नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। घरको कुनै सामान बनाउन वा सामान बिग्रिए त्यसलाई मर्मत गर्न घरभरिका मानिसको चासो हुन्छ। तर राज्यको सम्पत्तिको मर्मत वा सुधार गर्न सबैको चासो हुँदैन भनेरै जनप्रतिनिधि चुनिन्छ र वर्षेनी हजारौं कर्मचारी ती काम गर्न नियुक्त गरेर खटाइन्छ। जनप्रतिनिधि र सरकारी कर्मचारीको काम भनेकै राज्यमा बिग्रेका भत्केका काम समयमा गर्नु गराउनु हो। तर नेपाल यस्तो देश हो जहाँ बिग्रेका भत्केका सार्वजनिक कामले समयमा मर्मत पाउँदैनन्। यसैको पछिल्लो उदाहरण हो 4 वर्ष अघि बबई नदीमा आएको बाढीले भासिएको बर्दियाको गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल, जो अझैसम्म पुनर्निर्माण हुन सकेको छैन। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बर्दियाको बबई नदीको जब्दीघाट पुल पुनर्निर्माणमा ढिलाइ। निर्माणको वर्ष दिनमै भत्किएको पुल 4 वर्षमा मर्मत भएन। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको पुलले स्थानीयलाई जोखिम। नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण वा मर्मतमा जनप्रतिनिधि वा सरकारी कर्मचारीको खासै चासो हुँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारीको चासो सार्वजनिक सम्पत्ति निर्माण वा मर्मततर्फ भन्दा आफ्नो सेवा र सुविधाप्रति बढी हुन्छ। अधिकांश उनीहरूको ध्यान राज्यको सम्पत्तिको मर्मत वा सुधार गर्नमा हुँदैन। यसैको पछिल्लो उदाहरण हो 4 वर्ष अघि बबई नदीमा आएको बाढीले भासिएको बर्दियाको गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल, जो भत्किएको 4 वर्षमा पनि पुनर्निर्माण हुन सकेको छैन। जनप्रतिनिधि र सरकारी कर्मचारीको काम भनेकै राज्यमा बिग्रेका भत्केका काम समयमा गर्नु गराउनु हो। तर नेपालमा बिग्रेका भत्केका सार्वजनिक कामले समयमा मर्मत पाउँदैनन्। जब्दीघाट पुल पनि यसैको उदाहरण बनेको छ। 4 वर्ष अघि साउन महिनामा बबई नदीमा बाढी आउँदा भासिएको जब्दीघाट पुल अझैसम्म पुनर्निर्माण भएको छैन। पुल अझै पनि अलपत्र अवस्थामा छ। यसरी अलपत्र छाडिएको पुलका कारण स्थानीय नागरिक, विद्यार्थी, व्यापारी लगायतलाई आवत जावतमा हुनुसम्मको सास्ती भएको छ। बारबर्दिया नगरपालिकाको लाइफलाइनको रूपमा हेरिएको जब्दीघाट पुल भासिएको 4 वर्ष बित्दा समेत यसको पुनर्निर्माणमा कुनै पनि सरकारवाला निकायले चासो नदिएको स्थानीयको आरोप छ। पुनर्निर्माणकै लागि 4 वर्ष कुरेर पनि सुधार हुन नपाएको यो पुलको प्रसङ्ग केवल यति मात्रामा सीमित हुँदैन। यो त्यही पुल हो जो निर्माण सम्पन्न भएको वर्ष दिन नबित्दै भासिएको थियो। अर्थात् पुल निर्माण भएको 1 वर्षमा नै पुल भासिँदा पनि त्यस क्षेत्रका जनप्रतिनिधि, विषयगत सरकारी कर्मचारी र सरकारवाला निकायले नाङ्गो आँखाले देखेको त्रुटिका विषयमा पनि अहिलेसम्म आवाज उठाएका छैनन्। न त पुलको पुनर्निर्माणमा नै कसैले चासो दिए। अझ यति मात्रै कहाँ हो र, पुल भासिएको 4 वर्षमा पनि यो पुनर्निर्माण हुन सकेको छैन। अहिले पुलको बीचको पिलर भासिएर बीच भागमा पुल भाँचिएको छ, जसका कारण पुल जोखिमपूर्ण अवस्थामा छ। तर यही अवस्थामा पुल अलपत्र छाडिएको छ, जो कुनै धरा थापे सरह छ। यसरी भाँचिएको पुल अलपत्र अवस्थामा छाडिँदा स्थानीय नागरिक, विद्यार्थी, व्यापारी लगायतलाई आवत जावत गर्न निकै सास्ती हुने गरेको छ।
पुलै बन्दैन, हामीलाई आउन जान समस्या हुन्छ। यो पुल बनिदिएको भए राम्रो हुने थियो। गाडी घोडा नचलेर बालबच्चालाई साँझ बिहान लिन जानुपर्छ, पठाउन जानुपर्छ। अब पुल राम्रो भएको भए हाम्रो गाउँमै गाडी आउने थियो।
पप्पु कन्स्ट्रक्सन कम्पनीले निर्माण गरेको यो पुल निर्माणाधीन कालदेखि नै विवादमा रहेको थियो। यति मात्र होइन, यो पुलले हस्तान्तरण नहुँदै क्षति बेहोर्नु परेको थियो। त्यसबेला आएको बाढीले 435 मिटर लामो पक्की पुलमा क्षति पुर्याएपछि बार बर्दियावासी तथा गुलरियावासीलाई आवत जावतमा समस्या परेको छ।
बाह्रबर्दिया वार्ड नम्बर 5 देखि गुलरिया सधैँ आउने पढ्न आउने जाने गर्छु अनि मलाई यो पुलले धेरै समस्या पारेको छ।
बाटो चढ्ने ओर्लने भाँचेकोले यो पुल 4 वर्ष बितिसक्यो भाँचेको, अझैसम्म केही उपलब्धि भएको छैन। सरकारले अझैसम्म पनि यो पुल बनाउने कि नबनाउने भन्ने बारेमा केही चासो गरेको छैन।
ठुलो गाडी हिँड्न नपाउने, यसै चाहिने तटबन्धन गरिदिने चाहिने अटो अनि बाइकहरू, साइकल अनि सानो जिपहरू मात्रै हिँड्न पाउने भन्ने अस्ति चाहिने जिल्लाबाट सिडिओ सहितको चाहिने टोलीहरू आएर कुरा गर्नुभयो। तर त्यो पनि खै के कसो चाहिने के भयो, खै नेताहरू अब के कस्तो पहल गर्छन्। दुईचोटि ठेकदार पहिला आयो, पारी सामान खसाल्यो मसिन सहितको जेनेरेटर सहितको, पछि चैतको चाहिने 11 गते लकडाउन भइगयो, त्यो सामान लग्यो, केही छैन। फेरि अर्कोचोटि फेरि यो पुल बनाउनु अर्को ठेकदार आएर यो यता वारीतिर खसाल्यो सामानहरू, के के गरे के के गरे, केही दिनपछि उसले पनि सबै सामान लैगयो। त यो पुल खै के हो चाहिने ठेकदारहरूको केही मिल्दैन कि माथि नैबाट यसको परिपाटी नमिले हो।
यसरी भाँचिएको पुलमा बस, एम्बुलेन्स लगायतका सवारी साधन आवागमन बन्द भएको छ, जसले स्थानीयलाई झनै शास्ति भएको छ। अझ जोखिमपूर्ण अवस्थामा पुल रहँदा दैनिक ज्याला मजदुरी गर्ने श्रमिकहरू, विद्यार्थी र बिरामीहरू जोखिम झेल्दै आवत जावत गर्न बाध्य छन्। नदीमा पानीको सतह बढ्दै गएपछि जोखिमका बीच पुल यात्रा गर्नुपर्दा एकातिर पुल भत्किएरै ज्यान जाने हो कि भन्ने त्रास रहन्छ। भाँचिएको पुलको सबै स्पानहरू जोखिमपूर्ण भएकाले कि नयाँ पुल बनाउनु पर्ने कि भएको पुल पुनर्निर्माण गर्नुपर्ने प्रस्ताव स्थानीय सरकारले गरेको छ।
हाम्रो जब्दी पुल जुन भत्केको छ त्यो पुलको सम्बन्धमा भन्नुपर्दाखेरि त्यो पुल भत्के लगत्तै हामी त्यसको पुनर्निर्माणको लागि पहल सुरु गरेको हो। तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ हुँदाखेरि पनि हामी मन्त्रीज्यूकै पुगेर यो सम्बन्धमा समस्याहरू सबै दर्शाइसकेपछि उहाँ आफै आउनुभयो, स्थलगत अनुगमन गर्नुभयो, सबै थोक गर्नुभयो। पुनर्निर्माणको कार्य पनि बढाउने प्रतिबद्धता जाहेर गर्नु, तर भएन। अहिलेसम्म वर्षौँ बित्यो, 4 वर्ष बितिसक्यो। अब हामी निर्वाचित भएकै अन्तिम वर्ष आइसक्यो, तर पुल पुनर्निर्माण भएन। अब यो कहाँ अल्झेको छ भन्दाखेरि मन्त्री परिषदमा लानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, विशेष अदालतको फैसला कुर्नुपर्ने हुन्छ भन्ने यस्तै यस्तै कुरामा अल्झिरहेको हामी देख्छौँ। तर के हो भन्दाखेरि यो पुल पुनर्निर्माण नहुँदाखेरि हामीलाई धेरै नै समस्या परेको छ। अब पुलचोक इन्जिनियरिङ कलेजले यसको चाहिने अनुसन्धान गरेको थियो। उसको भनाइअनुसार यो पुलका सबै खम्बाहरू पनि जोखिममा छन्, त्यसकारणले पनि पुनर्निर्माणमा हात हाल्न नचाहिरहेको हो पुल महाशाखाले भन्ने कुरो पनि आएको छ।
यसरी सरकारको उदासीनताले पुल पुनर्निर्माणमा ढिलासुस्ती भएको छ। नेपाल सरकारको विकास बजेट अन्तर्गत 16 करोड 68 लाख 4 हजार रुपैयाँको लागतमा निर्मित पुल भत्किएको 4 वर्षमा पनि पुनर्निर्माण नहुँदा स्थानीयले शास्ति भएका छन्। तसर्थ समयमै यो पुल पुनर्निर्माण हुन आवश्यक छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, 12 बर्दिया नगरपालिकाको लाइफलाइनको रूपमा हेरिएको जब्दीघाट पुल भाँसिएको 4 वर्ष बितेको छ। निर्माण सम्पन्न भएको वर्ष दिन नबित्दै भाँसिएको पुल यति लामो समय बितिसक्दा पनि अझैसम्म पुनर्निर्माण हुन सकेको छैन। बीचको पिल्लर भाँसिएर पुल भाँचिँदा पुल जोखिमपूर्ण बनेको छ। तर यही अवस्थामा पुल अलपत्र छाडिँदा यो धराप सरह बनेको छ। तसर्थ यसको समयमा पुनर्निर्माण हुन वा नयाँ पुल बनाउन अत्यन्त आवश्यक छ। अन्यथा गुलरिया र बाह्र बर्दिया जोड्ने धराप र जोखिमपूर्ण पुलका कारण भविष्यमा कुनै दुर्घटना नहोला भन्न सकिन्न। यसतर्फ सबै सरकारवाला निकाय, कर्मचारी र जनप्रतिनिधिको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा 12 करोडको निर्माणाधीन पुल भाँसिएको अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालमा कुनै पनि काम, अझ भनौँ सरकारी विकास निर्माणको ठेक्का हात नपरुन्जेल यसलाई हत्याउन ठेकेदार लागि पर्छन्। तर जसै कुनै सरकारी ठेक्का हात पर्यो अनि सुरु हुन्छ यसको निर्माण टार्ने अनेकन बहानाबाजी। ठेकेदारले ठेक्का हात पारेपछि काम थाल्नै गाह्रो, थाले समयमा सक्नै गाह्रो। अझ त्यस काममा कुनै विपद, महामारी वा अन्यन्त्र केहीबाट छिसिक्क केही भयो भने त ठेकेदारलाई काम चोर्ने बहाना बनाउन पुग्यो। यस्ता काम एक साता, महिना, वर्ष हुँदै दशकौं पुगेका कैयौं उदाहरण छन्।
यसैबीच सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलजोर खोलाको 1.5 महिना अघिको बाढीले क्षति पुर्याएसँगै निर्माण कार्य नै अलपत्र परेको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीको फुलजोर खोलामा निर्माणाधीन पुल भासियो। 12 करोडमा निर्माण हुँदै गरेको पुल भासिएपछि अलपत्र। 1.5 महिनादेखि पुल अलपत्र हुँदा स्थानीयलाई शास्ति। सरकारी विकास निर्माणको कामको तीव्रता बयान गर्नै पर्दैन। अधिकांश यी विकासे काम समयमा सकिँदैनन्। ठेक्का हात नपरुन्जेल अनेकौं हत्कण्डा अपनाएर ठेक्का हात पार्ने अनि ठेक्का पारेपछि यसको काम समयमा नसक्ने त नेपालका अधिकांश ठेकेदारको नियत नै जस्तो देखिन्छ। सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलजोर खोलाको पुल पनि यस्तै नियतको शिकार बनेको छ। 1.5 महिना अघि बाढीले क्षति पुर्याएको यो पुल निर्माण कार्य अहिले अलपत्र परेको छ। लालबन्दी नगरपालिका 3 जब्दी र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने फुलजोर खोलाको निर्माणाधीन पुलमा क्षति पुर्याएको 1.5 महिना पुगिसके पनि पुल पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। करिब 12 करोडमा निर्माणाधीन अवस्थामा रहेको पुल बाढीले क्षति पुर्याएपछि 1.5 महिनादेखि अलपत्र परेको छ। यसरी निर्माणाधीन पुलको काम नै अलपत्र परेपछि त्यस क्षेत्रका स्थानीय आक्रोशित बनेका छन्। उनीहरू ठेकेदारले लापरवाही गर्दा पुल निर्माण अलपत्र परेको बताउँछन्। यता ईश्वरपुर नगरपालिका वडा नम्बर 8ले भने ठेकेदार कम्पनीको लापरवाहीका कारण पुल भत्किएको भन्दै पुल निर्माणको ढिलाइमा समेत ठेकेदार नै कारक रहेको बताएको छ।
पप्पु जेबिसी कन्स्ट्रक्सनबाट भएको हो। यो 73 सालमा यसको राष्ट्रिय योजनाबाट मैले नै पारेको हो र स्वर्णिम बागले त्यतिखेर राष्ट्रिय योजना हुन्थ्यो, मैले उहाँलाई भनिकन र विमल बस्नेत सडक विभागको पुल शाखाको इन्जिनियर हुनुहुन्थ्यो, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। र यो पुल भत्किनुको कारण के छ भने मैले ठेकेदारले बारम्बार वैशाखमा गर गर भन्दा उसले टेरेन, नटेर्दाखेरि उसले आएर अन्तिममा आएर के गरिदियो भने असारको 5 गते आएर पुलको ढलानको काम गरिदियो र 10 गते असारको पानी आयो, अप्रिल वर्षाले गर्दाखेरि त्यतिखेर छेद विच्छेद भयो।
पुल निर्माणमा ढिलाइ गर्ने र गुणस्तरहीन काम गरेको भन्दै ठेकेदारमाथि प्रश्न उठाउने केवल ईश्वरपुर नगरपालिका वडा नम्बर 8 मात्र होइन, लालबन्दी नगरपालिका वडा नम्बर 3 पनि रहेको छ। ठेकेदार कम्पनीको हेलचेक्राइका कारणले नै पुल भत्किएको भन्दै लालबन्दी नगरपालिका 3ले यसको सम्पूर्ण जिम्मा ठेकेदारले लिनुपर्ने बताएको छ।
यो झिम खोला भनौँ, अब झिम खोला भनौँ, अब त्यो कालिन्जोर र फुलजोर खोला हाम्रो चाहिँ दुहान हुने ठाउँमा चाहिँ नि मिलिसकेपछि त्यसको तल चाहिँ यो चाहिँ झिम खोला हो। अब झिम खोलामा यो बर्खाकालमा चाहिँ पानी यति यति हुन्छ र चाहिँ तेज गतिले यो खोला बग्छ के। अब मुख्य रूपमा अब ठेकदारलाई त हामीले छिटो छिटो बनाऊँ, आवत जावतमा ज्यादै कठिनाइ हुन्छ। यो बैलवास बजार जस्तो ठाउँ, अब त्यो हामी चाहिँ उता सुनबसा जानेतिर सब हाम्रो चाहिँ अब गाउँघरमा हाम्रो नाता कुटुम्ब कहाँ जानुपर्ने बाटो नै त्यही हो। अब यो बर्खाकालमा त यो पुरै अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले छिटो छिटो बनाऊँ त पटक पटक भनेकै हो। यसले चाहिँ गर्यो के भने यो खोला यसले पत्याउँदै पत्याउँदैन, पत्याएन के।
यसरी ठेकेदारले समयमै काम नगरेको र लापरवाहीपूर्ण तरिकाबाट पुल निर्माण गरेका कारण पुल भत्किएको वडा अध्यक्षहरूको भनाइ छ। यही भनाइमा ईश्वरपुर नगरपालिकाले पनि समर्थन गरेको छ। पुल भत्किनु र निर्माणमा ढिलाइ हुनुमा ठेकेदार मात्र कारण रहेको ईश्वरपुर नगरपालिकाले पनि बताएको छ।
ईश्वरपुर नगरपालिका वडा नम्बर 8 र लालबन्दी नगरपालिका वडा नम्बर 3 को बिचमा रहेको फुलजोर खोलामा निर्मित पुल अहिले गत असारको वर्षाले क्षति पुर्याएको छ। झन्डै 40 मिटरभन्दा बढीमा क्षति भएको हामीले पनि स्थलगत रूपमा अध्ययन गरेर हेऱ्यौँ। त्यो पुलको बारेमा अलिकति पृष्ठभूमि मैले संक्षिप्तमा भन्नुपर्ने हुन्छ। हामी निर्वाचन भएर आउनुभन्दा अगाडि नै त्यो पुलको चाहिँ डिजाइनिङ भएको सडक विभागबाट र ठेक्का प्रक्रिया लगाइसकेको, तर ठेकेदारले काम नगरिरहेको अवस्थामा चाहिँ ठुलो खालको पुल अत्यन्त जनतालाई प्रभाव पर्ने खालको आवतजावतमा चाहिँ सहज हुने देखेर नगरपालिकाको नगर प्रमुख, उपप्रमुख काठमाडौँ पुल महाशाखामा गएर यो छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर हामीले आउने निर्वाचित भएर आउने बित्तिकै त्यो काम पहल गरिसकेपछि।
यसरी समयमा पुल निर्माण नहुँदा यसले स्थानीयलाई मात्र समस्या पारेको छैन, विद्यार्थी समेत विद्यालय जान आउनबाट वञ्चित भएका छन्। नदीमा पुल नभएकै कारण विद्यालय जान समस्या भएको विद्यार्थीहरू बताउँछन्।
यो पुल भत्किँदा आउन जानमा धेरै गाह्रो भइरहेछ के। अनि स्कुलमा पढाइ हुँदा पनि मास्टरहरू टिचरहरू यताको छ, अनि आउन जानमा धेरै गाह्रो भयो।
विद्यालय जान आउनमा पुल नहुँदा यसले विद्यार्थीको पठन पाठन समेत प्रभावित बनेको छ। पुल भाँसिएपछि विद्यार्थीहरू नदी पारीको विद्यालयमा काँधमा साइकल बोकेर जान बाध्य छन् भने महिला, बालबालिका र बिरामीलाई समेत निकै समस्या हुने गरेको स्थानीय बताउँछन्।
लुगा उठाए परै छै साड़ी।
औरत सबके देखै छियै कोना भिजते भिजते जाइ छै, नुआ उठा के जाइ छै, तब अपन सब भिजी छै। तऽ हमसब कथी करियै?
हँ, कथी करी?
पुल रहती बनल तऽ हमसब पुल में चल लैतियै।
एगो पिलर आरो देले तऽ भसकती थोड़।
एगो पिलर रहती तऽ एगो पिलर ठीक रहती। आब पुल भसक गेलै, हमसब खाना पर जाके साइकिल बेटी पुतोह सबके।
आब एतेक दूरमे तीन गो पिलर।
सङ्घीय सरकारको सहयोगमा आर्थिक वर्ष 2075-76बाटै निर्माण सुरु भएको यो पुल निर्माणको जिम्मा पप्पु शिवशङ्कर जेबीले 12 करोडमा ठेक्का लिएको छ। पुल भत्किनुमा ठेकेदार मात्र दोष रहेको सबैतिरबाट आरोप लागिरहँदा ठेकेदार कम्पनीले भने वर्षायाममा पानी धेरै आएका कारण पुल भत्किएको र अब चाँडै निर्माण हुने बताएको छ।
यो के कारणले भत्क्यो? पानीको कारणले, ओभरफ्लो पानी आएर त्यस्तै त हो।
ओभरफुल पानी आएर गुणस्तरहीन काम गरेर कि?
गुणस्तरहीन हो भने आरएमसीले ढलान भएछ, गुणस्तरले कसरी हुन्छ? यो टोचनवाला पुल हो।
अब कहिलेदेखि बन्छ यो?
के यो अब त स्टार्ट हुन्छ नि, यो खोलेपछि स्टार्टै स्टार्ट हो अब काम।
कहिले बन्छ?
यसरी पुलको ढलान वर्षा सुरु भएपछि भएको र स्प्रिङ तान्ने समयमा सामान्य पानी पर्दा खोलाको बालुवा धसिँदा पुलको सेटिङमा क्षति पुगी पुलको करिब 40 मिटर क्षेत्र भाँसिएको छ, जो काम नलाग्ने अवस्थामा छ। तसर्थ यसको चाँडै समाधान हुन र पुल निर्माणले तीव्रता पाउन आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलजोर खोलाको 1.5 महिना अघि बाढीले क्षति पुर्याएको पुल निर्माण कार्य अलपत्र परेको छ। लालबन्दी नगरपालिका 3 जब्दी र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने फुलजोर खोलाको निर्माणाधीन पुलमा क्षति पुर्याएको 1.5 महिना पुग्दा पनि पुल पुनर्निर्माणको काम अघि बढ्न अझैसम्म सकेको छैन। यसो हुनुमा केवल ठेकेदार मात्र दोषी रहेको सबै स्थानीय तहको आरोप छ। ठेकेदार कम्पनीले भने चाँडै काम थाल्ने बताएको छ, तथापि यसको छानबिन र नियमन हुन भने आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।